गत वर्ष 466 मिटर बनेको थियो भने यो वर्ष 500 मिटर पदमार्ग बन्दैछ र यसको लागि पनि चाहिँ गत वर्षकै टोली हाम्रो उमेश राईज्यूको टोलीले काम गरिरहनु भएको छ। यहाँ माथि श्रम संस्कृति पार्क गुन्जयमान हुन्छ चराको। ल हेर्नुहोस् त, चिरबिर चिरबिर चराको आवाज, अनि यहाँ फुल्दै गरेका यी फुलबारीहरू, हुर्कँदै गरेका बिरुवाहरूले यहाँ घुम्न आउनुभयो भने चरा अध्ययन गर्न चाहनेहरूले यो ठाउँमा मात्रै 58 प्रजातिको चरा रेकर्ड भएको छ। हेर्नुहोस्, कम्ता रमाइलो भएको छ, कम्ता मजाको भएको छ। उफ, उफ, उफ। निकै गर्मी छ, तर यहाँ गर्मी भए पनि आउनु चाहिँ गाह्रो, तर शीतल छ।
त्यो अन्तिममा अब यता सकेर त्यता नजिक हुन्छ नि त, फर्किनु जाँदाखेरि चाहिँ त्यहाँ मजाले फिनिसिङ मैजारो गर्ने त्यहाँ
फर्किँदै जाने, भन्ने चाहिँ त्यसको लागि चाहिँ त्यहाँ छोड्नु भयो। दसमा निकै माथि नै आइएको छ र यो यहाँबाट फेरि टर्निङ मार्नुपर्ने हो कि क्या हो?
500 पुग्न अब लगभग अब धेर छैन होला, त्यही 50-60 मिटर छ कि।
भनेपछि त अब त यो यहाँसम्म हो
कि बढी, अलिक बढी होला।
अलिकति फिनिसिङ चाहियो भनेको।
मतलब यो चाहिँ स्टेप स्टेप होस् भन्ने खोजे।
होइन, स्टेप त होस् कि, तर यो चाहिँ ऊ त्यहाँनिर एउटा स्टेप छोडिदिएको भए यो अलिकति यति साह्रो स्लोप हुन्थेन नि त।
हजुर हजुर,
अलिकति लेभल आउँथ्यो। फेरि अब त्यहाँ स्टेप, तलको स्टेप चाहिँ अलिकति बिग्रेको भन्ने कुरा मात्रै सुधार्न सकिन्छ।
नमान्ने।
उता छोडिदिने, यस्तोमा राखिदिने।
म त अस्तिसँग लाग्दैछ क्या, हुँदैन यस्तो त।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मकालु क्षेत्र यहाँलाई थाहा छ। निरन्तर यो ठाउँको अपडेट गरिरहन्छु। बोकिरहेको छु ट्राइपोड, जाँदैछु एउटा मिसनमा। तर यही ठाउँमा हिँडिरहँदा यहाँहरूलाई यो ठाउँमा भइरहेको काम, यो ठाउँमा भइरहेका गतिविधिको किन जानकारी नदिने भन्ने लाग्यो। त्यो भएर म यहाँलाई आज विशेष गरेर यहाँ हेर्नुहोस् त, यति सुन्दर पदमार्ग बनेको छ। यो पदमार्गको शिरमा काम भइरहेको छ। श्रम संस्कृति पार्क क्षेत्रमा ऐतिहासिक साँगुरी गढी जाने पदमार्ग धमाधम निर्माण भइरहेको छ। त्यो पदमार्ग चाहिँ विशेष गरेर नाम नलिरहन र धन्यवाद नदिरहन सकिन्न। पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पहलमा यो पटक 500 मिटर पदमार्ग निर्माण भइरहेको छ। मैले सुन्नमा आए अनुसार चाहिँ 50 लाखको बजेट विनियोजन भएको छ सङ्घीय सरकारबाट। यही 50 लाखको बजेट मार्फत अहिले यो धमाधम पदमार्ग निर्माण भइरहेको छ। कहाँ पुग्यो पदमार्ग, कस्तो निर्माण भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। मसँगै रहनुहोला अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। विशेष गरेर यहाँलाई केही दिन यतादेखि श्रम संस्कृति पार्क क्षेत्रमा पाइने चराहरूको बारेमा जानकारी दिइरहेको छु। त्यो विषय पनि तपाईँलाई कस्तो लाग्यो, यहाँ भेटिएका अहिलेसम्मको खुसीको खबर भन्नुपर्छ, खुसीको कुरा भन्नुपर्छ। र यतिखेर म यहाँ उभिएर बोलिरहँदा, चराको कुरा गरिरहँदा, आज यो बोलिरहेको केही समय अगाडि यो माथि देखिन्छ दर्शक महानुभाव डाँडा, जुन त्यो डाँडामा धरान 4को छोटी मोरङ क्षेत्रमा आज चरा विज्ञ अनिश तिम्सिना र त्यसै गरी केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा पढाउनुहुन्छ, प्राणी शास्त्रमा विज्ञान पढाउनुहुन्छ उहाँ गणेश तामाङ, उहाँ दुईजनाले आज नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर भेट्नु भएको छ र साँच्चै गजब लागेको छ मलाई पनि। र म छुटेँ त्यो ठाउँमा जान र त्यो काँडे भ्याकुर देखाउन सम्भव भयो भने उहाँहरूबाट म क्लिप लिनेछु र यहाँलाई देखाउनेछु र हामीसँगै रहनुहोला। अब भने म यहाँलाई लाँदैछु पदमार्गतर्फ। यसरी जुन यो पदमार्ग अत्यन्त गजबले बनेको, गत वर्ष बनेको है दर्शक महानुभाव। यो गत वर्ष 466 मिटर बनेको थियो भने यो वर्ष 500 मिटर पदमार्ग बन्दैछ र यसको लागि पनि चाहिँ गत वर्षकै टोली हाम्रो उमेश राईज्यूको टोलीले काम गरिरहनु भएको छ। यहाँ माथि धौलागिरी कटिसकेको छ र यो कहाँबाट सुरु भयो भन्दाखेरि म यो खोलादेखि उतातिर अलिक परतिर 97 मिटर निर्माण भइसक्यो, र्यालिङ पनि लगाइयो र अब यता चाहिँ माथि तपाईँको यहाँ अलिकति परतिरबाट चाहिँ सुरु भएको छ। तीव्र गतिमा काम अगाडि बढिरहेको छ। म यहाँलाई लिएर जाँदैछु, त्यहाँ कसरी काम भएको छ उमेश दाईसँग कुराकानी गर्नेछु र यसमा निरन्तर रहनु भएको छ हाम्रो दत्त मामा पनि ती हुनुहुन्छ। म दत्त मामासँग पनि कुराकानी गर्नेछु। श्रम संस्कृति पार्क गुन्जयमान हुन्छ चराको। ल हेर्नुहोस् त, चिरबिर चिरबिर चराको आवाज, अनि यहाँ फुल्दै गरेका यी फुलबारीहरू, हुर्कँदै गरेका बिरुवाहरूले यहाँ घुम्न आउनुभयो भने चरा अध्ययन गर्न चाहनेहरूले यो ठाउँमा मात्रै 58 प्रजातिको चरा रेकर्ड भएको छ। भर्खरै खुसीको कुरा सेयर गरेँ दर्शक महानुभाव, यो 58 प्रजातिको चरा यही पेरिफेरीमा भेट्नु खेला चाहिँ होइन। र हेर्नुहोस् त, यति राम्रो फुलहरू फुलेका छन्। मनमोहक दृश्यसँगै घुम्दा घुम्दै चराका ती आवाजहरू, चरा पहिचान गर्ने, चराको पहिचान गर्न सक्नुहुनेछ र अध्ययन गर्न सक्नुहुनेछ भन्दै म यहाँलाई अगाडि लिएर जाँदैछु। दर्शक महानुभाव, अब भने म यहाँलाई यो भर्खर निर्माण सुरु भएको ठाउँ हुँदै उकालो लिएर जान्छु। केराको बोटहरू हेर्नुहोस् त, साना साना छैनन् क्या, यो आँपका बिरुवाहरू, कुचोका झाङहरू यसरी हुर्कँदैछन्। म लिएर जाँदैछु यहाँलाई आज श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि। र यो ठाउँ चाहिँ कस्तो भने मर्निङ वाक, इभिनिङ वाक सँगसँगै तपाईँको चाहिँ हाइकिङको लागि अत्यन्त सुइटेबल ठाउँ बन्दैछ अहिले। र यो ऐतिहासिक ठाउँ पनि हो कि श्रम संस्कृति पार्क हुँदै यो पहिला चाहिँ हाम्रो पुर्खाहरूले हिँडेको यो बाटो पदमार्ग किन निर्माण गरियो भन्ने चाहिँ स्वास्थ्यको लागि चाहिँ हामी हिँड्नुपर्छ भन्ने एउटा मेसेज दिन उद्देश्यका साथ पनि यो पदमार्ग निर्माण भएको यहाँबाट सुरु भएको छ। यो पटक दर्शक महानुभाव, यहाँ अहिलेसम्म भएको छैन, बिचमा कम्प्लिट गरिएको छैन, छेउछेउमा यसरी उठाएर लगिँदैछ। निकै गर्मी छ धरान यतिखेर, यहाँले देखिरहनु भएकै कुरा हो। यसरी लिएर जाँदैछु, यहाँको बारेमा निरन्तर जानकारीहरू दिइरहेको छु। दर्शक महानुभाव, भने म यहाँलाई ठ्याक्कै भन्नुपर्छ, अहिले चाहिँ म धौलागिरी क्षेत्र आइपुगेको छु। निकै गजबले यो बनेको छ। तर यो अलिकति चाहिँ यो बाटो खाल्डाखुल्डी बनेको छ, यो हिँड्दा पनि अलिक असहज असहज फिल हुने गरी बनेको छ। र यहाँ केही मिटर त्यहाँदेखि सबै उता चाहिँ ठिकै छ, त्यस्तो बनिरहेको छ। म यहाँलाई यो दृश्य देखाउँदै अगाडि लिएर जाँदैछु। धेरै अप्ठ्यारो अप्ठ्यारै छ। यो चाहिँ अब थोरैलाई केही गर्नुपर्छ होला भन्ने लाग्छ। निकै खपिल्दो छ, पानी पर्दा जम्दो रहेछ, अनि फेरि बग्यो भने यहाँ माटोले पुरिँदो रहेछ यो ठाउँ। र यहाँदेखि चाहिँ त्यस्तो छैन, फेरि अलिक राम्रै छ। त्यो अर्को कुरा त्यहाँ बेड काट्ने बेलामा त्यस्तो भएको हो भन्ने लाग्छ मलाई। निकै माथि पुगेको छ जस्तो लाग्छ, चालचुल छैन, सधैँ यहीँ हुन्थ्यो, टोली यहीँ थिए। धेरै माथि हो दर्शक महानुभाव, म यहाँलाई देखाउँछु। ल हेर्नुहोस्, तल श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्र, अनि यो हुँदै यसरी आउनुपर्छ। चराहरूको आवाज एकनासले सुन्नु पाउँदा पनि एक प्रकारले मजा आउँदो रहेछ कि है। ल हेर्नुहोस् त, यहाँ चाहिँ ठिकै छ, त्यस्तो खासै छैन, तर पर चाहिँ अलिकति हो नै थियो। निकै माथि पुगेको छ दर्शक महानुभाव यो पदमार्ग।
यहाँ माथि चाहिँ फिनिसिङको चरण हुँदै गएको छ भने उता चाहिँ किन भएन भन्ने बारेमा आज कुराकानी गर्छु। जुन बाटोमा सधैँ म यहाँलाई देखाउँदैछु त्यहाँ चाहिँ त्यस्तो बनेको छैन। ल हेर्नुहोस्, कम्ता रमाइलो भएको छ, कम्ता मजाको भएको छ, यति गजबको बनेको छ पदमार्ग। यो खास गरी चाहिँ साँगुरी गढी पुग्ने गरी बन्नुपर्ने हो, अझै बनिसकेको छैन। यसरी निर्माण भइरहेको छ। जुन चाहिँ हरेक वर्ष थोरै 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 बजेटबाट निर्माण हुने गर्दछ। यो पटक 500 मिटर बन्दैछ भने गत वर्ष 466 मिटर मात्रै बनेको थियो। ओहो यहाँ, ओहो यहाँबाट चाहिँ घुमेको छ बाटो। ल दर्शक महानुभाव, अब चाहिँ फनी घुम्दै उकालो लाग्यो। बाटो निकै उचाइमा जानुपर्ने आयो। निकै गर्मी छ, तर यहाँ गर्मी भए पनि आउनु चाहिँ गाह्रो, तर शीतल छ। ओहो ड्याङ्किड्याङ बाटो बनिरहेको छ। हाम्रो तुला दाइ यहाँ के गर्दै हुनुहुन्छ?
तपाईँहरूको काम सक्नलाई कति दिन लाग्यो अब?
अब यति दिन चाहिँ भन्नु सक्दैन, ढुवानी बढी छ होइन।
मामा सेवारो ज्यान फिट, उकालो उकालो हिँडेर ज्यान फिट।
हो नि त।
मामा यो निकै माथि अब लक्ष्यको नजिक आइपुग्यो।
हजुर।
यो तल छ नि मामा, त्यो त्यत्तिकै छोडिएको छ, फिनिसिङ भएको छैन, त्यो किन भयो मामा?
त्यो अन्तिममा अब यता सकेर त्यता नजिक हुन्छ नि त, फर्किनु जाँदाखेरि चाहिँ त्यहाँ मजाले फिनिसिङ मैजारो गर्ने त्यहाँ
फर्किँदै जाने भने चाहिँ त्यसको लागि चाहिँ त्यहाँ छोड्नु भयो भनेपछि
फिनिसिङलाई छोडेको। अब यता सकेर जान्छौँ
अब यो नापेको ठाउँसम्म पुग्न आँट्यो, अझै निकै छ नि, अझ अर्को टर्निङ होला कि यही टर्निङ हो?
छ नि माथिसम्म छ। अब एक टर्निङ छ, एक टर्निङ निकै पो त, एक टर्निङ भनेको त जस्तै
अझै यो बजेटको कुरा गर्दा चाहिँ कसरी मामा भइरहेछ अहिले? जम्मा 50 लाखको बजेट होला होइन?
बजेट हो। अब यसमा यस्तो छ, अप्ठ्यारो मान्नु पर्दैन, यो जति काम गरेको नापी अनुसार दिन्छ क्या।
ए जुन चाहिँ नाप अनुसारको उहाँले काम गरिरहनु भएको छ होइन? भनेपछि अब यो पुरा गर्न कति समय लाग्ला मामा? अब यो सक्न कति समय लाग्ला?
हजुर कसो भन्नु?
यो बाटो सक्न, जुन अहिले पदमार्ग जुन यो पटकको 500 मिटर सक्न कति समय लाग्ला? अब
लाग्छ नि अझै थुप्रै। अब हेर्नु हामीले अब तपाईँको यो फेरि डेटिङ लाइन असार मसन्तमा सक्नुपर्ने है, त्यसले गर्दाखेरि उता यो जालीको पनि गर्नुपर्ने छैन के
ढुवानीले हैरान बनाए होइन? त्यो अलिकति बनाउँदै ल्याउँदाखेरि धौलागिरी क्षेत्रमा चाहिँ अलिकति बढी बिट उठ्यो, अप्ठ्यारो हिँड्नु अप्ठ्यारो भयो भन्ने खालको कुराहरू छ नि मामा। त्यो चाहिँ के प्राविधिकले नै त्यस्तो बनाउनु भन्नुभएको थियो कि?
होइन। यहाँ केटाहरूले त्यस्तै बनाउँदै ल्याए, अलि मोटो होइन, उठेको होइन, त्यो मोटो मसला हालेको क्या।
हजुर उठ्यो मात्रै हो
त्यो किनभने मोटो मसला नहाली नहुने
भयो।
देखियो क्या। मोटो मसला हालेन भने त पछि फसी जान्छ होइन, अनि त्यसले मोटो मसला हालेको। अनि त्यसलाई पछि चाहिँ अनि के गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ ढुङ्गाहरू ठुल्ठुलो थियो नि त, त्यो ठुलो ढुङ्गामा ठुलै मोटो मसला लाउनै पर्छ। अब यहाँ मसिनो ढुङ्गा छ, यहाँ चाहिँ मसिनो त्यति हाल्नु परेन, त्यही हो।
हजुर हस् मामा, धन्यवाद।
ल हजुर,
दर्शक महानुभाव, यसरी चाहिँ पदमार्ग तीव्र गतिमा निर्माण भइरहेको छ।
त्यो खाल्टो गहिरोमा अलिअलि हाल्दै।
अब त साँगुरीको चिसो चिसो हावाले पनि छुन थालिसक्यो। यहाँ फिनिसिङको चरणमा हुनुहुँदो रहेछ उहाँहरू।
यहाँ माथितिर निकै ठुलो जमात छ, ढुवानी चाहिँ निकै टाढाबाट गर्नुपर्ने अवस्था। पानी किलेनमा बोकेर हातैले खाँदै हातैले खाँदै
हजुर। ए यो
भनेपछि पानी चाहिँ गाह्रो छ है। यहाँ पनि माथि बोकेर ल्याउनु पर्यो गिलेनबाट।
हजुर।
ओहो, जस निकै माथि चढियो।
निकै माथि आइपुग्छ।
दर्शक महानुभाव, निकै माथि नै आइएको छ र यो यहाँबाट फेरि टर्निङ मार्नुपर्ने हो कि क्या? ओहो, उमेश दाजु नमस्कार। हजुर, निकै साँगुरीको हावाले छुने ठाउँमा आइपुग्नु भएको छ। अब
खोइ हावाले त छुने ठाउँ, गर्मीले फ्याट फ्याट,
फ्याट फ्याट पानीले प्याक प्याक झन् होइन
पानीले त झन् फ्याट फ्याट हो।
दाइ। अब यो सिमेन्ट मुछ्नका लागि बनाउनु पनि चाहिँ निकै गाह्रो पो भयो त नि
अब होइन, आजसम्म अब एक दुई दिनसम्म चाहिँ ठिक ठिकै छ, यहाँ माथिसम्म होला होइन।
दाइ। अब त कति मिटर छ हौ तपाईँहरूको 500 पुग्न?
500 पुग्न अब लगभग अब धेर छैन होला, त्यही 50-60 मिटर छ कि
भनेपछि त अब त यो यहाँसम्म हो,
बढी, अलिक बढी होला।
एक टर्निङ घुम्छ।
घुम्ला भन्ने आश चाहिँ छ। अब के हुने हो, घुम्छ कि घुम्दैन होइन, त्यो हामी नापिएको छैन।
हजुर,
अब आज चाहिँ नाप्ने त्यो प्राविधिक आउँदैछ नि, नापेर अब फिक्स कुरा गर्नु पऱ्यो, कति गर्नुपर्ने होइन, हामीले कति मिटर हो, कहाँसम्म हो।
नाप्ने योजना छ आज। हजुर,
अनि आज चाहिँ फाइनल कुरो।
फाइनल हुन्छ। कतिखेर आउनेछ दाइ प्राविधिक चाहिँ?
खोइ कतिखेर आउने हो, अघि दत्ते मामालाई फोन गरेको थियो अरे, आउँदैछु भन्दै थियो अरे, खोइ कतिखेर आउनुहुन्छ होइन।
हजुर, ढुङ्गामा चाहिँ प्रब्लम भएन छ कि दाइ, पानी यो ढुवानी बालुवामा बाहेक होइन दाइ?
ढुङ्गा चाहिँ यताउति गरेर झिक्दैछौँ, झिक्नु चाहिँ खोज्दैछौँ होइन।
हजुर,
अब ढुङ्गामा चाहिँ बालुवामा चाहिँ साह्रै समस्या परिसक्यो हौ, के गर्नु र।
धन्न दाइ यो चाहिँ बाटोको ट्र्याक रहेछ होइन दाइ, यहाँ चाहिँ अलिक सजिलै रहेछ होइन त दाजु यहाँ?
बाटोको ट्र्याकले गर्दा काम गर्नु पनि सजिलो होइन, अनि ढुङ्गा पनि अलिकति सजिलै छ।
हजुर
यो ट्र्याक खनेकोमा कतिपय त्यो उयो बाटोको खनेको झरेकोहरू त्यसले त्यो भेला पार्दा चाहिँ अलिक समस्या भएन, अलिकति केही मात्रामा होइन, अलि ठिकै छ ढुङ्गाको चाहिँ भनौँ न।
हजुर हजुर हजुर।
अहिलेसम्म चाहिँ अब यहाँभन्दा उकालो चाहिँ गाह्रो गाह्रो छ ढुङ्गा पनि फेरि।
ए यहाँ माथि चाहिँ पाइन्न।
हजुर मसला।
अब झन्डै झन्डै निकै लक्ष्य हासिल गर्नै आँट्यो होइन दाजु?
हजुर अब चाहिँ दुश्मनसँग लडेर अब पार हुन आँटो होइन, अब पार भयो भनौँ न, अब चाहिँ ढुक्कै भयो।
हजुर, नत्र त बडो गाह्रो।
धेरै गाह्रो नि आमामामा,
बालुवा आराधरणबाट
आरान धरानबाट यहाँ ल्याउनु पर्ने यो।
दाइ, आराधरणबाट र यताबाट दुई ठाउँमा राखिएको थियो, अलिक सजिलो आराधरणबाटै भयो,
हजुर अलिकति उतापट्टि चाहिँ गरगरे माटो हुनाले जति चढ उति खुट्टा सुर्किने रहेछ कि भारीसँग होइन, त्यही भएर उतापट्टि चाहिँ अलिक धेरै गाह्रो भयो बोक्नु, अनि यतापट्टि चाहिँ अलिक सजिलो भएर
उकालो चढ्नै गाह्रो। अह हजुर। ए दाइ यो पानीको यो फोर्स हेर्दा त निकै माथिसम्म जान सक्ने हो कि जस्तो छ होइन दाइ?
खै लेभलिङमा आइसक्यो जस्तो छ माथिको मुहान र यो होइन, अब लेभलमा आइसक्यो जस्तो छ। अब लेभलभन्दा माथि त जाँदैन होला कि जाला कि अब
हो, त्यो फोर्सले होइन दाइ?
फोर्स यसो हेर्दाखेरि चाहिँ होइन
हजुर दाइ यो अर्को कुरा चाहिँ यो पर त्यो ओह्रालोमा चाहिँ यहाँ त अब तपाईँले एकैचोटि फिनिसिङ नै गर्दै लाँदै हुनुहुन्छ होइन, त्यता चाहिँ अलिकति बाँकी रह्यो नि दाइ त्यो तल।
खासै जाला। हजुर अब त्यो चाहिँ बाँकी रह्यो, त्यसलाई अब लास्टमा मैजारो, जसरी अब धान खेतबाट मैजारो हुन्छ नि त्यस्तै मैजारो पार्ने विचार गरियो, किनभने अब यहाँबाट पुरा गलेर गयो हुन्छ होइन, अनि अलिक नजिक बोक्दा चाहिँ अलिक आनन्द आउँछ नि होइन, अर्कै स्वाद आउने भयो।
हो अह आनन्द। हजुर,
त्यही भएर नजिकमा चाहिँ छोडिराखेर हामी सिन्सिङ अब यता चाहिँ सकाएपछि अब
ए भनेपछि अब यतातिर सकाएपछि त्यतातिर पनि हुन्छ नि त दाजु?
हजुर यता पनि आउने, अब यता सकायो भने चाहिँ उता त नजिक हुन्छ बालुवा बोक्नु पनि होइन, सिमेन्टी ढुङ्गा जुनै कुरो पनि अलिक नजिक हुने भयो, अनि अलिकति सहज हुने भयो।
हजुर हजुर। अह
अनि त्यही भनेर आनन्द साथले चल्तिर थियो। अब सक्दै सक्दै जाँदा मजा आउने भयो भनौँ न।
हजुर, यो फाँड्नु पनि आफै, खन्नु पनि आफै है तपाईँले गरिरहनु भएको?
हजुर, यो त्यही त अलिकति समस्या यो काँडा फेरि सबै काँडाहरू यहीँ रहेछ कि।
हजुर,
अनि काँडाहरू प्रायः जस्तो
भनेपछि उहाँहरू चाहिँ को?
अलिक राम्रो गर्नु पर्दैन,
यतिखेर प्राविधिक पनि आइपुग्नु भएको छ दर्शक महानुभाव।
ऊ त्यहाँनिर गरिदिएको भए, उता उठाइदिएको भए त्यसले स्लोप मिल्थ्यो क्या। अप्ठ्यारो त होइन, पछि अलि लामो भएपछि बर्खामा भोलि पर्सि चिप्लिन सक्छ क्या, लामो भयो नि त। अब त्यहाँ
भनेको या दुईजना नमानेर हो।
त्यो नमानेर म भनेको मान्नुपर्छ क्या। यो तपाईँ बनाएको यार,
है मैले भनेको स्टेप राख्नुपर्छ ठाउँ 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 भनेको नि,
तिमीले गरेर यस्तो काम होस् न हौ, हेल्परले गऱ्यो भने त चोभाको काम त नगर्नु त हौ।
ब्रेक त राख्नुपर्छ क्या।
मैले क्या मान्छे आउने हिँड्ने मात्रै होइन कि, यो आउँदाखेरि बाटो पनि आहा हिँड्नु हिँड्नु खालको हो नि त।
आज आउनु। हजुर, तपाईँले चाहिँ भन्नु खोज्नु भएको चाहिँ कस्तो हो?
अलिकति फिनिसिङ चाहियो भनेको होइन, स्टेप त होस् कि, तर यो चाहिँ ऊ त्यहाँनिर एउटा स्टेप छोडिदिएको भए यो अलिकति यति साह्रो स्लोप हुन्थेन नि त, अलिकति लेभल आउँथ्यो।
मतलब यो चाहिँ स्टेप स्टेप होस् भन्ने खोजे? हजुर हजुर।
फेरि अब त्यहाँ स्टेप तलको स्टेप चाहिँ अलिकति बिग्रेको भन्ने कुरा मात्रै सुधार्न सकिन्छ।
यहाँ अर्को कुरा मलाई सोध्नु मन परेको नि, यो तल तपाईँ आउँदै गर्दा त्यो धौलागिरी अथवा डाँडामा सम्म परेको छ नि, यो एकदम ठुल्ठुलो खाल्टा पऱ्यो, लडेर हिँड्दा पनि लडेर चाहिँ लडिन्छ भन्ने खालका कुराहरू आयो, के भएको त्यो चाहिँ खास चाहिँ?
यो त फाल्ता यतिको फाल्ता
होइन, उता चाहिँ यहाँ त प्रब्लम भएन,
हजुर
त्यो धौलागिरी मासतिर अलिकति हेर्नुभयो होला।
उता चाहिँ
त्यो वास्ता गरेन हौ मैले त्यो कहाँनिर।
ओहो,
है त्यो धेरै
हजुर
यो क्षेत्र
मोटो हालेको क्या, मसला मोटो हालेको
कहाँनिर ए त्यो स्टेप स्टेप
त्यो स्टेप होइन, यो यस्तो यस्तै बनाएको छ।
हजुर
यस्तो कारी टिपकारी
हजुर
हजुर,
होइन लडे त्यो त होइन ठिक छ नि, त्यो त जोइन अझै राम्रो छ, जोइन अझै राम्रो छ।
हो।
दह्रो बनाउनु भएको अरे, मैले सोधेँ।
त्यो त झन् जोइन राम्रो छ कि, त्यसले त लड्दैन, बरु यस्तोमा भयो भने चाहिँ बरु नि भोलि पर्सि बर्खामा स्लाइडिङ खान्छ।
अब चाहिँ
ऊ त्यहाँनिर एउटा स्टेप ऊ त्यस्तै ऊ यहाँनिर एउटा बनाइदिएको अलिकति स्लोप मेन्टेन हुँदै जान्थ्यो। यस्तो ठाउँमा दुईवटा जति बनाइदिएको भए हेर्न पनि राम्रो पनि देखिन्थ्यो, अनि मान्छेलाई हिँड्दाखेरि पनि अब मान्छे त कुद्छ नि त।
दर्शक महानुभाव, भर्खरै हाम्रो धरान 20 नम्बर वडाबाट प्राविधिक कमल राई इन्जिनियर आइपुग्नु भएको छ र उहाँले यहाँको बारेमा निकै धेरै कुराहरू उहाँले जानकारी दिइरहनु भएको छ।
गराउँदैछु अहिले।
यसरी अनुगमन पनि प्राविधिकबाट भइरहेको छ। प्राविधिकहरूको पनि नियमित अनुगमन भइरहेको छ। अत्यन्त गजबको पदमार्ग भइरहेको छ, तर यहाँ चाहिँ अलिकति स्लोप भयो र यसलाई अलिकति स्टेप गर्नुपर्छ भन्ने उहाँको कुरा हो।
हुँदैन। सुन्नु न कहाँ हिँड्नु भएको?
यहाँ चाहिँ ठिक रहेछ होइन त, अलिक स्टेप काटेर।
त्यो पनि हिजो राम्रोले लगाएको त एकान्त डामुले लगाएको।
हाम्रो कमल राई प्राविधिक रूपमा।
अब स्टेप यहाँ राखिदिनु भयो,
स्टेप राखेर मिलाइदिनु क्या, स्टेप मिलाएर यता हालिदिनु है।
राखिदिनु।
ऊ त्यहाँ राखेँ स्टेप राखेर मैले अस्ति भनेको, अस्ति नै मैले भनेको यस्तोमा राख्ने अनि उता छोडिदिने, यस्तोमा राखिदिने यता।
मैले त अस्ति भनेको क्या, यहाँ काटौँ सिँढी भनेको दुईटा नमान्ने। म त अस्तिसँग लाग्दैछ क्या, हुँदैन यस्तो त। म।
धन्न बेलैमा आउनुभयो,
होइन, पछाडि राख्नु पर्छ नि, त्यो सुविधा हो नि।
कमल सर, कस्तो पाउनुभयो यो पदमार्ग चाहिँ?
हजुर हजुर
कस्तो पाउनुभयो भन्दै गरेको चाहिँ?
बन्दै गरेको क्वालिटीमा एकदम राम्रो छ, फिनिसिङमा चाहिँ अलिकति
तर अलिकति
अलिकति तलमाथि।
सुधार गर्नुपर्छ, नराम्रो भन्नु मिलेन।
भनेपछि अब त्यो अहिले हाम्रो उमेश दाले देखाउनु भएको ठाउँमा सुधार गर्नुपर्ने भयो।
सुधार गर्नुपर्छ, सुधार गर्नुपर्छ। अब काम अब गाह्रो छ, गाह्रो चाहिँ अब गाह्रो अनुसार उहाँले नगर्नु भएको त होइन।
हजुर, भूगोलको हिसाबमा पनि त्यस्तै छ होइन?
हजुर त्यसो भएको हुँदाखेरि तर अब गाह्रो छ भन्दैमा पनि अब फिनिसिङ चाहिँ अलिकति चाहिन्छ भन्ने हो।
ए हस्, thank you.
हजुर।
दर्शक महानुभाव, आज धरान 20बाट चाहिँ यसरी इन्जिनियर पनि आएर यहाँ प्राविधिक आएर यहाँ यसरी जानकारी यहाँको बारेमा चाहिँ अनुगमन गरिरहनु भएको छ र पदमार्ग यसरी निर्माण भइरहेको छ। यो केही ठाउँमा बिग्रिएका अथवा छैन, तर फिनिसिङमा चाहिँ अलिकति ब्युटिनेस देखाउनका लागि पनि केही गर्नुपर्छ भनेर उहाँले सुझाव दिनुभएको छ। त्यही अनुसार काम अगाडि बढ्ने छ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् र श्रम संस्कृति पदमार्ग यसरी निर्माण भइरहेको छ भन्दै बिदा हुन्छु। फेरि पनि अपडेट लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।